नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्म र फिल्मभन्दा बाहिरका विभिन्न विषयको जानकारी प्राप्त गर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। तपाईहरू नेपाली फिल्मका हरेक एक ताजा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल ताजालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ र भोलिका दिनमा कस्तो विषयमा भिडियो बनाउँदा राम्रो हुन्छ भन्ने तपाईहरूले आफ्नो सुझाव पनि कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। तपाईहरूको प्रतिक्रिया अनुरूप नै हामी अगाडि बढ्नेछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मका दुई एक्सन सुपरस्टार निखिल उप्रेती र विराज भट्टको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। एक समय एकअर्काका प्रतिस्पर्धी मानिने विराज भट्ट र निखिल उप्रेती फेरि पनि एउटै फिल्ममा देखिने सम्भावना कति छ? अभिनेता विराज भट्ट निखिल उप्रेतीको बारेमा के भन्छन् र के एक समय विराज भट्ट र निखिल उप्रेतीको बोलचाल नै बन्द भएको थियो त भन्ने विषयमा आज हामी नेपाल ताजाको यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। विराज भट्ट र निखिल उप्रेतीको तपाईँ प्रशंसक हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुई एक्सन सुपरस्टार निखिल उप्रेती र विराज भट्ट समकालीन अभिनेता हुन्। दुवैले लगभग एउटै समयमा अभिनय करियर थालनी गरेका थिए। यद्यपि विराज भट्टको उदय हुनुभन्दा पहिला नै अभिनेता निखिल उप्रेतीले नेपाली फिल्ममा आफूलाई एक्सन हिरोको रूपमा स्थापित गरिसकेका थिए। निखिल उप्रेतीको नाम र पोस्टरमा टाउको राखेको भरमा फिल्मले एक समय ब्लकबस्टर व्यापार गर्थे। निखिल उप्रेतीको एक छत्र राज चलेको बेला विराज भट्टको ग्रान्ड इन्ट्री भएको थियो। बाघ हिरोको रूपमा चिनिने अभिनेता विराज भट्टको उपस्थितिले निखिलले बनाएको बलियो साम्राज्य समेत डगमगाएको अझै पनि फिल्मवृत्तमा चर्चा हुने गरेको छ, किनकि निखिल उप्रेतीले आफूलाई प्रमाणित गरेको एक्सन विधा नै अभिनेता विराज भट्टले रोजेका थिए। अग्लो कद, मिलेको सुगठित शरीर, ओजनदार आवाजका धनी विराज भट्टले नेपाली फिल्ममा प्रवेश गरेको छोटो समयमै लोभलाग्दो सफलता हात पारेका थिए। निखिल उप्रेती र विराज भट्टको युगदेखि नै औपचारिक रूपमा नेपाली फिल्ममा एक्सन फिल्मको ट्रेन्ड सुरु भएको बताइन्छ। एक समय निखिल उप्रेती र विराज भट्ट सफलताको चरम उत्कर्षमा थिए। दुवैको खातामा 101 सुपरहिट फिल्म दर्ता भइसकेका थिए। लोभलाग्दो फ्यान फलोइङ थियो। निर्माताहरूबीच निखिल उप्रेती र विराज भट्टलाई लिएर फिल्म बनाउन तानातान हुने गरेको थियो। निखिल उप्रेती र विराज भट्टका दर्शक समेत विभाजित भएका थिए। दुवैका प्रशंसक आफ्नो मनपर्ने हिरोलाई नम्बर 1 को उपाधि दिन हानाथाप गर्ने गरेका थिए। फिल्म हेरिसकेपछि निखिल उप्रेती र विराज भट्टको एक्सनलाई लिएर दर्शकमा निकै धेरै चर्चा हुने गरेको थियो। निखिल र विराजको नेपाली फिल्ममा बोलबाला रहेको युगमा उनीहरूलाई एकअर्काका कडा प्रतिस्पर्धी भन्ने गरिन्थ्यो। दर्शकहरू पनि दुईलाई प्रतिस्पर्धी मान्ने गर्दथे। यसको असर निखिल उप्रेती र विराज भट्टको सम्बन्धमा पनि देखियो। दुईबीच लामो समय बोलचाल नै नभएको पुराना फिल्मीकर्मीबीच अझै पनि चर्चा हुने गरेको छ। तर विराज भट्ट निखिल र आफ्नो प्रतिस्पर्धा नभएको बताउँछन्। अभिनेता विराज भट्टले एक अन्तर्वार्तामा भनेका छन्, हामीबीच प्रतिस्पर्धाको भावना थिएन। दुवै एक्सन फिल्ममा काम गर्ने भएर होला हामीलाई मिडिया र दर्शकले प्रतिस्पर्धीको रूपमा हेरिदिनु भयो। अभिनेता विराज भट्टको भनाइ मान्ने हो भने निखिल र उनीबीच सधैँ राम्रो सम्बन्ध छ। अभिनेता विराज भट्ट निखिललाई आफ्नो सिनियर मान्छन्। निखिलले त मैले भन्दा पहिले नै नेपाली फिल्ममा काम गरिसकेको थियो। उसको मुख्य भूमिका रहेको फिल्म अग्निपथमा मैले सहायक भूमिका निर्वाह गरेको छु, त्यसैले ऊ मभन्दा सिनियर हो, अभिनेता विराज भट्टले भनेका छन्। निखिल र विराजलाई सँगै फिल्म खेलाउन एक समय धेरै निर्माता निर्देशकहरू आतुर हुन्थे। दुवैले सफलताको चरम बिन्दुमा रहँदा केही फिल्म साथमा गरेका पनि छन्। खलनायक, अग्निज्वाला, जय शिवशङ्कर लगायतका फिल्ममा निखिल उप्रेती र विराज भट्टले एकसाथ काम गरेका छन्। तर समय सधैँ एकनास कहाँ रहन्छ र बिस्तारै एक्सन फिल्मका दुई बादशाहको क्रेज ओह्रालो लाग्न थाल्यो। त्यही बेला चक्लेटी हिरो आर्यन सिग्देलको नेपाली फिल्ममा उदय भएको थियो। विराज र निखिलको एकै खाले एक्सन शैलीबाट आजित भएका दर्शक बिस्तारै आर्यनको चक्लेटी लुक्सतर्फ आकर्षित हुन थाले। तर अहिले आर्यनको करियर पनि धर्मरको अवस्थामा छ। केही वर्ष यता नेपाली फिल्ममा नयाँ छिमलका अभिनेताहरूले राज गरिरहेका छन्। एक दशक लामो एकाधिकार तोडिएपछि विराज र निखिल लामो समय काँचको पर्दाबाट टाढा भए। अभिनेत्री सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरेपछि अभिनेता निखिल उप्रेतीले 5 वर्षसम्म नेपाली फिल्म गरेनन्। निखिल उप्रेतीले आफ्नै निर्माण र निर्देशनमा बनेको फिल्म भैरवबाट नेपाली फिल्ममा 5 वर्षपछि कमब्याक गरेका थिए।
अभिनेता विराज भट्ट पनि 5 वर्ष भोजपुरी फिल्मतिरै व्यस्त भए। करिब 4 वर्ष अगाडि अभिनेता विराज भट्टले जय परशुरामबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए, तर कमब्याक फिल्मले हलमा हावा खायो। गएको माघ 24 गते बाघ हिरो विराज भट्ट निर्देशित, अभिनीत तथा निर्मित फिल्म साङ्लो प्रदर्शनमा आएको थियो। यो फिल्मले भने बक्स अफिसमा जबरजस्त व्यापार गर्न सफल भएको छ। गत वर्ष कुनै समय विभिन्न फिल्ममा एकसाथ काम गरेका 4 सुपरस्टारको जम्का भेट भएको थियो। काम विशेषले नेपालगञ्ज पुग्ने क्रममा अभिनेता विराज भट्टको राजेश हमाल, निखिल उप्रेती र रमित ढुङ्गानासँग संयोगले भेट भएको थियो। उक्त भेटलाई विराज भट्टले मोबाइलमा कैद गरेका थिए र सामाजिक सञ्जाल फेसबुकमा साझेदार गरेका थिए। यसले फिल्म वृत्तमा निकै ठुलो तरङ्ग ल्याएको थियो। धेरैले राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती र रमित ढुङ्गाना पुनः पर्दामा देखिन लागेको अनुमान लगाए। तर अभिनेता विराज भट्टले चारजनाको भेट हुनु फिल्ममा सँगै काम गर्नका लागि नभएको स्पष्ट पारिसकेका छन्। उनी उक्त तस्बिरले आफूहरूबीच अझै सुमधुर सम्बन्ध रहेको जनाउने बताउँछन्। राजेश हमाल, निखिल उप्रेती र रमित ढुङ्गानासँगको भेट सम्झँदै अभिनेता विराज भट्टले भनेका छन्, हामीबीच राम्रो मित्रता छ, एकअर्कालाई सम्मान र माया गर्छौँ। अभिनेता विराज भट्टले निखिलसँग आफ्नो प्रतिस्पर्धा कहिले नभएको पनि स्पष्ट पारेका छन्। बाघ हिरो विराज भट्ट अगाडि थप्छन्, बजारमा निखिल र मेरो सम्बन्ध राम्रो छैन भनिन्छ, तर हामीले साथमा 5वटा फिल्ममा काम गरेका छौँ। रमितसँग मेरो 10वटा होला, राजेश दाईसँग त 20वटा नै होला। हामीले एकअर्कासँग धेरै फिल्म गरेका छौँ र सधैँ हामी एकअर्कालाई सम्मान र माया गर्छौँ। हाम्रो त्यो भेट संयोगले भएको थियो। भेटघाट निकै रमाइलो पनि भयो। आफूहरूबीच सधैँ असल मित्रता र एकअर्काप्रति सम्मान रहने अभिनेता विराज भट्टले बताएका छन्। बाघ हिरोको रूपमा चिनिने अभिनेता विराज भट्टले अहिलेका कलाकारहरूमा पनि आफूहरू झैँ असल मित्रता हुन आवश्यक रहेको बताएका छन्। भविष्यमा राम्रो फिल्मबाट अफर आए राजेश, निखिल र रमितसँग पुनः काम गर्न आफू तयार रहेको पनि विराज भट्टले बताएका छन्। उक्त दुर्लभ भेटपछि दर्शक र फिल्मकर्मी बीच भने विराज र निखिल बीचको शीतयुद्ध अन्त्य भएको चर्चा भइरहेको छ। दर्शकले फेरि एकपटक विराज भट्ट र निखिल उप्रेतीलाई एकसाथ स्क्रिन सेयर गरेको हेर्ने व्यग्र प्रतीक्षा गरिरहेका छन्।